फुल संसदलाई बहिष्कार गर्ने, मिनी संसदमा सहभागी हुने, यो को दोहोरो चरित्र हो कि के हो, रणनीति के हो?
होइन, अब तपाईँको अहिले देशको जल्दो पल्दो समस्या जुन पार्टीले जुन दलले हामी किन जन्म्यौँ त उसैदेखि यस्तै यही परिपाटीमा बसिरहन्थ्यो, यही ताली बजाएर बस्नुहुन्थ्यो, यही संसदमा उहाँले गरेको गल्ती, यो भिजिट भिसा लगायतको यो मानव तस्करीको कुराहरू, यो सारा कुरा प्रष्ट रूपमा देखिँदा देखिँदै आम छानबिनको हुँदा हुँदै पनि राज्यले जबरजस्त रूपमा चाहिँ उहाँहरूलाई बचाउ गरेको कारणले गर्दा यो प्रतिशोध, यो आन्दोलन त एउटा गर्नु नै थियो नि। आखिर त्यही विषयलाई विरोध गरेर जन्मेको पार्टीले अनि अब तपाईँले भन्नुभएको जस्तो देशका विद्यार्थीका जस्तो हामीले बजेट भाषणको कुरामा त सहभागी भइदियो नि त, देशलाई त्यो अनुनयको बन्दी त बनाएको छैनौँ नि हामीले। जुन आउने त्यसलाई सौहार्दपूर्ण रूपमा हामीले स्वीकारेर त्यो बाटो खुल्ला हुन्छ। जुन कुरा हाम्रो त्यहाँ सहभागी नहुँदैमा हाम्रो कारणले कुनै पनि कुरा संसदमा त रोकिनेवाला छैन। तर त्यसका साँची किनारामा यी गल्ती गरेका कुरालाई छानबिन गरोस् भन्ने त उठाएको त हो नि आवाज होइन। आज हाम्रो पार्टी सभापतिलाई यही छानबिन गरिँदा भन्दा महिनौसम्म संसद अवरोध गरेर हामी भएको त यो संसारले देखेछ। अनि अहिले त हामीले के गरेका छौँ, संसदमा हाम्रो कुराहरू जायज सुन्नुहोस्। अब एउटा चौथो ठुलो शक्ति हुन त पाँचौँ शक्तिले पनि लागिरहेको छ त्यसमा, भनेपछि चौथो ठुलो शक्तिले गरेको कुराहरूलाई कुनै पनि सुनाइ नहुने, कुनै सम्बोधनै नहुने भएपछि अनि त्यो बैठकमा बसेर त्यो ताली बजाएर बस्नु चाहिँ अब त्यो विरोधको स्वरूप गरेकै हो।